डनल्ड ट्रम्पले अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा पद तथा गोपनीयताको शपथ लिनुभएको छ। उक्त समारोह कस्तो रह्यो र ट्रम्पको आगामी नीति के रहनेछ भन्ने बारे थप कुराकानी गर्न हाम्रा अमेरिका स्थित संवाददाता बद्री गौतम न्युयोर्कबाट यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बद्रीजी, राष्ट्रपतिको हिजो शपथ ग्रहण भयो, अहिले अब ट्रम्पको यो पुनरागमनलाई कसरी लिइएको छ, उत्साह कस्तो छ अमेरिकामा?
रूपाजी, नर्मली तपाईँले समाचारमा पनि जनाउनु भयो रूपाजी, ट्रम्पले शपथ लिइसकेपछि सबभन्दा सबैको चासो चाहिँ शपथ ग्रहण समारोहमा उनले के बोल्छन्, के आदेश जारी गर्छन् भन्ने थियो। तर अपेक्षा गरिए भन्दा भद्र, शान्त र अपेक्षा गरिए भन्दा नरम रूपमा चाहिँ प्रस्तुत भएको पाइयो भने कार्यकारी आदेशहरू पनि जुन किसिमबाट बाहिर चर्चामा थिए त्यस्तो कडा रूपमा त्यस्तो आएको चाहिँ महसुस गरिएन। यद्यपि मेक्सिको अमेरिका सीमामा अथवा दक्षिणी नाकामा चाहिँ सङ्कटकाल घोषणा गरिएको छ। यद्यपि यो पहिला पनि 2019 पनि गरिएको थियो भने ऊर्जा सङ्कटकाल लगाइएको छ र अन्य कार्यकारी आदेशहरू त्यसपछि जारी भएका छन् र विशेष गरेर सम्बोधनमा के भन्छन् भन्ने सर्वत्र चासो थियो। सम्बोधन अत्यन्त शान्तपूर्ण, सौहार्दपूर्ण वातावरणमा अनि भद्र रूपमा प्रस्तुत भएको चाहिँ महसुस गरेका छन् रूपाजी।
बद्रीजी, अब यो एकदमै कमै मात्रामा इन्डोर अथवा हलभित्र शपथ ग्रहण गराइन्छ। हिजोको शपथ ग्रहण अन्य समयमा अन्य राष्ट्रपतिले शपथ ग्रहण गर्दाको भन्दा कतिको फरक रह्यो, त्यसको बारेमा नि अलिकति बताइदिनुहोस् न।
खासमा रूपाजी, यो 60औं शपथ ग्रहण समारोहबाट 47औं राष्ट्रपतिको रूपमा डनल्ड ट्रम्पले शपथ लिनुभएको हो र खासमा अहिले यतिखेर जुन न्युयोर्क, वासिङटन डिसी लगायतको जुन रिजनमा, त्यो यो क्षेत्रमा अत्यन्तै चिसो भएको कारणले बाहिर शपथ ग्रहण गराउँदाखेरि भिड चिसोको कारण पनि प्रमुख हो भने कता कता त सुरक्षाको कारण पनि हुनसक्छ। बाहिर जनाउँदाखेरि चिसो भनेर भनिए पनि भित्र सुरक्षा पनि हुनसक्छ, तर मुख्य रूपमा चाहिँ चिसो नै प्रमुख कारण हो र त्यसमा जुन जनमानसहरूको उल्लेख्य उपस्थिति बाहिर जति हुन सक्थ्यो भित्र चाहिँ त्यो सम्भव भएन होला। तर शपथ ग्रहण समारोहमा सबै प्रक्रियाहरू जुन परम्परागत रूपमा जसरी गरिनुपर्ने सबै कुराहरू सम्पन्न भएका छन्।
डनल्ड ट्रम्पले आफ्नो सम्बोधनका क्रममा विशेष गरेर कस्ता कुरालाई जोड दिनुभएको थियो?
डनल्ड ट्रम्पले सबैभन्दा पहिला अमेरिकाको स्वर्णयुग सुरु भएको, अमेरिकाको पतनको अन्त्य भएको भनेर सुरुमै भन्नुभएको थियो। अनि त्यसपछि उहाँले जारी गरेको कार्यकारी आदेशमा दक्षिणी सीमामा सङ्कटकाल लगाउनु भएको छ भने अब तत्कालै पहिला पहिला बाइडेन प्रशासन हुँदाखेरि मानिसहरू जुन स्वस्फूर्त रूपमा जसरी अलिकता खुला रूपमा भित्र छिर्ने गरेका थिए भने अब त्यो सम्भावना चाहिँ न्यून देखिन्छ। यद्यपि आवश्यक परेमा सेना नै परिचालन पनि हुन सक्ने, त्यो क्षेत्रमा पर्खाल लगाउने कुरालाई निरन्तरता दिने भन्ने कुराहरू पनि आदेशमा भनिएको छ भने यदि शरणको निम्ति आवेदन दिने हो भने मेक्सिकोबाटै आवेदन दिनुपर्ने हुन सक्ने देखिन्छ। पहिला अमेरिकामै छिरेर शरणार्थीको रूपमा आउने व्यवस्था थियो भने अब त्यो चाहिँ मेक्सिकोबाटै दिएर त्यहाँबाट आवेदन स्वीकृत भइसकेपछि मात्रै यहाँ प्रवेश गर्न पाउने नियम बनाउनु सक्ने देखिन्छ। यद्यपि यसको निम्ति मेक्सिकोसँग पनि सम्झौता हुन जरुरी छ, मेक्सिकोले पनि अनुमति दिन जरुरी छ। अहिलेको मुख्य ट्रम्पले जारी गरेको कार्यकारी आदेशमा मुख्य कुरा यो नै हो। अनि त्यस्तै गरेर अघि समाचारमा पनि अलिकति उल्लेख भएअनुसार 87वटा कार्यकारी आदेश पूर्व बाइडेन प्रशासनले जारी गरेका आदेशहरू खारेज गरेर अगाडि बढेको अवस्था छ भने त्योमा सबभन्दा अर्को महत्त्वपूर्ण चाहिँ जलवायु सम्बन्धी पेरिस सम्झौताबाट अमेरिका फेरि पछि हटेको छ। ट्रम्पको पहिलो कार्यकालमा पनि अमेरिका पछि हटेको थियो र यो अहिलेको खारेज भएका कार्यकारी आदेशमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई मान्न सकिन्छ। रूपाजी,
हजुर, उहाँले भाषणकै क्रममा अब अमेरिकामा स्वर्ण युग नै सुरु भयो भनेर भनिरहनु भएको छ। अमेरिकामा बस्दै आएका नेपालीहरूले चाहिँ उहाँको भाषणलाई कसरी लिएका छन्, यो शपथ ग्रहणपछि कस्तो किसिमले आप्रवासन नीतिमा कडाई लिने सम्भावना त्यहाँ देखिन्छ?
यसमा कस्तो छ भने ट्रम्पले सम्बोधनकै क्रममा पनि अलिकति सङ्केत गरेर बुझ्न सकिन्छ। सुरुमा आप्रवासन सम्बन्धी चाहिँ कागजपत्र विहीनहरूको निम्ति हुन सक्छ पहिलो लक्ष्य, र कागजपत्र विहीनमा पनि आपराधिक पृष्ठभूमिकाहरू जो अपराधसँग जोडिएका छन् तिनीहरूमाथि पहिलो तारो, उनीहरू बढी तारोमा पर्न सक्छन् भने अर्को कुरा अदालतले आफ्नो देश फर्क भनेर आदेश जारी गरिसकेर पनि लुकीछिपी अमेरिका बसिरहेकाहरूलाई चाहिँ असर पर्न सक्छ र त्यसमा नेपालीको सङ्ख्या भने अत्यन्तै न्यून मान्न सकिन्छ। यहाँको आइएसको तथ्याङ्कले पनि नेपालीहरू लगभग 1300को हाराहारीमा हुन सक्ने अनुमान गर्न सकिन्छ। यद्यपि उनीहरू अन्य कागजपत्र प्रक्रियामा प्रवेश गरिसकेको अथवा भनौँ उनीहरू अन्य कानुनी प्रक्रियामा लागिसकेको अवस्थामा भने तत्कालै उनीहरूलाई फर्काउन सक्ने सम्भावना छैन। तर टिपिएस यो मार्फत अमेरिका बस्ने नेपालीहरूको सङ्ख्या पनि केही भएको हुनाले यो जुनमा टिपिएस टेम्पोररी प्रोटेक्टेड स्टाटस जुन 2015मा भूकम्पपछि अमेरिकाले चाहिँ नेपालीहरूलाई चाहिँ केही समय बस्नको अनुमति दिएको थियो भने त्यो अब आउने जुनमा खारेज हुँदैछ। यदि त्यो खारेज भइसकेको अवस्थामा र यदि टिपिएस मात्रै कागज भएको र अन्य कागज प्रक्रियामा नजानेहरूको निम्ति समस्या पर्न सक्छ भने अनि केही स्वदेश फर्किने आदेश प्राप्त भइसकेर पनि अमेरिका बसिरहेका केही नेपालीहरूको हकमा भने ट्रम्पको कार्यकारी आदेशले असर पर्न सक्ने देखिन्छ।
बद्रीजी, अघि तपाईँले पनि भन्नुभयो जस्तो बाइडेनको 78वटा कार्यकारी आदेशलाई ट्रम्पले खारेज गरिदिनु भएको छ, यसले कस्तो अर्थ राख्छ?
यो कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने पहिलेदेखि बाइडेनको कार्य प्रक्रियाको चाहिँ आलोचना पहिलेदेखि रहँदै आएको हो भने यद्यपि अघिल्लो कार्यकालमा चुनावको नतिजालाई पनि अस्वीकार गरेको अवस्था थियो भने बाइडेनसँग एक किसिमको उनका नीतिहरूमा सधैँ आक्रामक रूपमा प्रस्तुत भएको हुनाले चुनावी सभाहरूमा पनि त्यही रूपमा प्रस्तुत भएको देखिन्छ भने उनका कार्यकारी आदेशहरू प्राय कस्तो हुन्छ भने अघिल्लो पटकका प्रशासनका पछि अर्को दलले निर्वाचन जितिसकेपछि कार्यकारी आदेशहरू खारेज हुने भन्ने चाहिँ एउटा चाहिँ सामान्य रूपमा लिने गरिन्छ भने यसमा चाहिँ केही महत्त्वपूर्ण कार्यकारी आदेशहरू अब मानिसहरू अहिले कोभिड पछि घरबाटै काम गर्ने अवस्था थियो अनि अमेरिकी सेना सम्बन्धी केही आदेशहरू छन् अनि जलवायु परिवर्तन सम्बन्धी अघि पनि मैले उल्लेख गरेँ।
हजुर
यस्ता यस्ती कार्यकारी आदेशहरूको खारेजीले चाहिँ केही असर चाहिँ पर्न सक्ने देखिन्छ रणनीतिक रूपमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि।
हजुर, जस्तो कि तेस्रो लिङ्गी उन्मूलनको विषय पनि उठेको छ नि त, यो विषय त अब अमेरिकाले नै विश्वमा नै उदाहरण जुन एउटा जारी गरेको जस्तो देखिने विषय पनि हो। त्यसमाथि पनि स्वतन्त्र देश, आधुनिक देशकोमा पनि यो किसिमको रणनीति अपनाउँदा यसले अन्य राष्ट्रहरूलाई कस्तो किसिमको अभ्यास सिकाउन सक्छ?
अवश्य पनि रूपाजी, तेस्रो लिङ्गी सम्बन्धी जुन खुलेरै ट्रम्पले भनिसकेपछि अमेरिकामा त्यो नीति लागू चाहिँ गर्न सक्ने सम्भावना देखिन्छ। तर यद्यपि यहाँको चाहिँ एउटा कानुनी अधिकारको रूपमा पनि लिएको छ भने कतिपय कुराहरू संवैधानिक अधिकारको रूपमा नै प्राप्त भइसकेका छन् भने कार्यकारी आदेशले मात्रै तत्कालै त्यो सबै लागू भइहाल्ने अवस्था पनि छैन। त्यसमा सिनेटले पास गर्नुपर्ने हुन्छ भने सिनेटले पनि सबै कुरा कार्यकारी आदेशलाई स्वस्फूर्त रूपमै पारित गरिहाल्छ भन्न पनि सकिँदैन। संवैधानिक अडचनहरू हुन्छन्, अदालती प्रक्रियाहरू हुन्छन्, ती प्रक्रियाहरू पुरा गरेपछि मात्रै त्यो चाहिँ कार्यान्वयनमा जाने भएको हुनाले अहिले नै केही भन्न सक्ने स्थिति छैन। यद्यपि यसको प्रभाव अन्य मुलुकहरूमा पर्न सक्ने त देखिन्छ नै, जसले अमेरिकाको प्रभाव जहाँ जहाँ परेको छ त्यहाँ चाहिँ यसको असर चाहिँ देखिन सक्छ।
हजुर, यो विश्वमै प्रख्यात रहेको यति बेलाको टिकटक एप जुन छ यसको विषयमा पनि अब बन्द नै हुन्छ भन्ने एउटा कुरा पनि थियो, त्यहाँको अदालतले पनि आदेश जारी गरिसकेको थियो। यो अवस्थामा डोनाल्ड ट्रम्पले फेरि केही नरमपना देखाउनु भएको छ, यो विषयमा के भन्न सकिने अवस्था छ?
जस तपाईँले उल्लेख गरे अनुसार टिकटक बन्द गर्ने सभामा पहिला पनि डोनाल्ड ट्रम्पले आफ्नो पहिलो कार्यकालमा टिकटक बन्द गर्नुपर्छ भन्ने किसिमको आशय व्यक्त गर्नुभएको थियो भने बाइडेन प्रशासनले पछिल्लो समयमा आएर यो टिकटक बन्दको आदेश कार्यान्वयनमा ल्याएको हो। यद्यपि टिकटकप्रति अहिले चाहिँ अकस्मात रूपमा ट्रम्प अलिकति नरम देखिनुको कारण चाहिँ करोडौँ टिकटकका प्रयोगकर्ता हुनु। अर्को कुरा चाहिँ कस्तो छ भने टिकटक सम्बन्धी एउटा व्यावसायिक लेनदेन पनि हुन सक्ने सम्भावना देखिन्छ। टिकटकको त्यसको अधिकार अमेरिकालाई नै दिएको खण्डमा चाहिँ अमेरिकामा लागू गर्न सक्ने एउटा भित्री सम्झौता भएको पनि मान्न सकिन्छ भने फ्रिडम अफ स्पिच जुन अमेरिकी संवैधानिक व्यवस्था हो त्यो कारणले पनि टिकटकलाई चाहिँ उसले भनौँ न यो अहिलेको कार्यकारी आदेशले चाहिँ अलिकता सहज वातावरण बनाएको मान्न सकिन्छ।
हस्, यो कुराकानीको लागि, जानकारीको लागि धन्यवाद बद्रीजी।